वृष राशिलाई हेर्दा एकदमै शान्त र स्थिर लाग्न सक्छ, तर के त्यो शान्तपनभित्र एउटा अर्कै शक्ति लुकेको छ त? आज हामी त्यही मौन शक्तिको गहिराईमा पुग्नेछौँ, त्यो पाटो खोल्नेछौँ जुन सायद धेरैले देखेका हुँदैनन्।
सोच्नुहोस् त, कोही व्यक्ति जो एकदमै शान्त देखिन्छ, कम बोल्छ, तर जब उसले कदम चाल्छ, पुरै संसार हल्लाउने ताकत राख्छ। हो, यही हो वृष राशिको त्यो रहस्यमय र शक्तिशाली स्वभाव। आउनुहोस्, आज यही रहस्यलाई नजिकबाट निहालौँ।
ल, वृष राशिलाई साँच्चै बुझ्नु छ भने यसको जगबाटै सुरु गरौँ है। जोडियाकको यो दोस्रो राशि हो। यसको प्रतीक हो साँडे, शक्ति, धैर्य र स्थिरताको प्रतीक। अनि यसको तत्त्व हो पृथ्वी, जसले यसलाई एकदमै प्र्याक्टिकल र स्टेबल बनाउँछ। र सबैभन्दा रमाइलो कुरा, यसको स्वामी ग्रह हो शुक्र, अर्थात् भिनस, जसले वृष राशिलाई सुन्दरता, आराम र प्रेमसँग गहिरो गरी जोडिदिन्छ।
अब कुरा गरौँ वृष राशिको स्वभावको। यो सायद उनीहरूको व्यक्तित्वको सबैभन्दा चाखलाग्दो पक्ष हो, किनभने बाहिरबाट जे देखिन्छ नि, भित्री कथा अर्कै हुन्छ। ल, यही फरकलाई हेरौँ न त। वृष राशिको व्यक्तित्वमा एउटा गजबको डुवालिटी छ। दुईवटा पाटा छन्। बाहिरबाट हेर्दा एकदमै काम, सिम्पल देखिन सक्छन्, तर त्यो शान्त सतहको मुनि के छ थाहा छ? गहिरो self confidence, rock solid determination. उनीहरूको शक्ति देखाउने खालको होइन, भित्रैबाट आउने खालको हुन्छ।
अनि यो जुन अटल सङ्कल्पको कुरा गर्यौँ नि, त्यो उनीहरूको डिसिजन मेकिङमा छर्लङ्ग देखिन्छ। वृष राशिले हतारमा कुनै निर्णय लिँदैनन्। अह, कहिल्यै। उनीहरूले हरेक कुरालाई धैर्यले सोध्छन्, तौलिन्छन्, तर जब एकपटक निर्णय लिइसके, सक्यो। उनीहरूलाई आफ्नो बाटोबाट कसैले हल्लाउन सक्दैन, किनभने उनीहरूका लागि स्टेबिलिटी फ्लिटिङ चेन्जेसभन्दा धेरै महत्त्वपूर्ण हुन्छ।
अनि यही गुणहरूले गर्दा त वृष राशि जीवनको हरेक पाइलामा भरपर्दो साथी बन्छन्। उनीहरू जिम्मेवारीबाट भाग्ने होइन, त्यसलाई आफ्नो शक्तिको आधार बनाउने खालका हुन्छन्। प्र्याक्टिकल सोल्युसन खोज्ने बानीले नै त उनीहरूलाई जीवनमा एउटा बलियो जग हाल्न मद्दत गर्छ।
ल, यो जुन स्थिरता र व्यवहारिकताको कुरा गर्यौं, त्यो प्रेम र सम्बन्धमा चाहिँ कस्तो होला त? अब यही पाटोलाई अलिकति गहिराईमा गएर हेरौँ।
प्रेमको कुरा गर्दा वृष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? त्यो हो सुरक्षाको भावना। उनीहरू क्षणिक अट्र्याक्सनको पछि लाग्दैनन्। उनीहरूलाई त यस्तो सम्बन्ध चाहिन्छ जहाँ मन र भावना दुवैले सुरक्षित महसुस गरोस्। यो उनीहरूका लागि नन नेगोसिएबल हो। सम्बन्धको जग नै यही हो।
अनि त्यो सुरक्षाको भावना बिना भरोसा त अधुरो हुन्छ, होइन र? त्यसैले त वृष राशिका लागि भरोसा भनेको सम्बन्धको सास जस्तै हो। उनीहरूको दुनियाँमा शङ्का वा धोकालाई ठाउँ।